The Lecture Series.
Hello, नमस्ते। मेरो नाम जिलेसन शाह। म काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको Department of Inclusive Education, ECD भनेको Early Childhood Development and Professional Studies, जसलाई चाहिँ DIEP भन्छ, यो डिपार्टमेन्टको म लेक्चरर, रिसर्च फोकल। आज म तपाईँहरूसँग inclusive education in the 21st सेन्चुरीको बारेमा, यसको कता कस्तो हामी कतातिर गइरहेछौँ भन्ने बारेमा, इन्क्लुसिभ एजुकेसनको मोड, यसको टिचिङ प्र्याक्टिसेस, इन्क्लुसिभ एजुकेसन हो के भन्ने बारेमा कुरा गर्नेछु। इन्क्लुसिभ एजुकेसनको बारेमा we been talking about inclusive for a long time. कुराकानी चाहिँ यसको धेरै समय भइसकेको छ। बट यो term gained international recognition, specially inclusive एजुकेसनको recognition चाहिँ 1990sदेखि भएको। डेस्पाइट अफ ह्याभिङ मिसअन्डरस्ट्यान्डिङ्स, मान्छेहरूले आफ्नो या एजुकेटरहरूले, यो डिफ्रेन्ट एजुकेसनका स्टेक होल्डर्सहरूले आफ्नो स्टाइलले यसलाई डिफाइन गरिरहेको बेलामा ल त let's make it one collective definition भनेर 1994मा सालामाङ्का स्टेटमेन्ट एउटा पेपर आउँछ, जसलाई चाहिँ a pivotal moment that give inclusion material force globally भनिन्छ। डिफ्रेन्ट लोकेसन जियोग्राफी अनुसार इन्क्लुसिभ एजुकेसनलाई डिफाइन गरिरहेको बेलामा यो 1994मा स्पेनको सालामाङ्का भन्ने ठाउँमा जम्मा भएर यसलाई एउटा सम्पूर्ण नाम दिउँ न त, एउटा कलेक्टिभली यसलाई कसरी एड्रेस गर्ने भनेर आइसकेपछि यो भएको 94मा, जसले चाहिँ कसरी यसलाई स्पेसली पोलिसीले रेस्पोन्स गरेको छ भन्दाखेरि यो फ्रेगमेन्टेड डेफिनेसन, टुक्रा टुक्रा भएको अनि इन्क्रिमेन्टल र अनसिस्टमेटिक डेफिनेसनलाई सबैभन्दा पहिला let's make instead of initiating a radical information in education systems, these efforts allow 20th century schooling to carry on largely unchanged, especially Graham and Sleeले लेख्नुभएको 21st Century Education in 21st Century भन्ने किताबमा यो ग्राहमले चाहिँ यसरी डिफाइन गर्नुहुन्छ के भन्दाखेरि रादर देन रेडिकल ट्रान्सफर्मेसन ल्याउनुको सट्टा ओभरअल अक्रस the globe कसरी यसलाई डिफाइन गर्ने भनेर आइदिरहेको हुन्छन्। सो हेर्ने तरिकाहरू डिफ्रेन्ट भए पनि सबैभन्दा पहिला social transformation versus systemic ट्रान्सफर्मेसनको कुरा गर्छ। इन्क्लुजन हुनको निमित्त सोसाइटीलाई सबैभन्दा पहिला चेन्ज गराउनको निमित्त के हो त इन्क्लुजन भन्ने कुरा बुझाउनको निमित्त सोसाइटीमा रहेको सिस्टमले कसरी काम गरिरहेछ त्यसलाई हेर्नुपर्ने हुन्छ। सो सोसाइटीको कुरा गर्दै जाँदाखेरि सबैभन्दा cultural and linguistic diversity school has grown since the 1980s भनेको छ। त्यहाँभन्दा अगाडि हेर्दाखेरि वान वे अफ एजुकेसन चलिरहेको देखिन्छ, तर अहिले आउँदाखेरि यो 1980sमा cultural and linguistic diversity specially यो वेदर मैले चाहिँ तपाईँहरूसँग यो कुरा गर्दाखेरि मेन इन्क्लुजनको स्टार्टिङ अमेरिकाबाट स्टार्ट भयो, युके गयो, त्यसपछि क्यानाडा हुँदै अस्ट्रेलियामा चाहिँ अलि बढी इन्क्लुजनको कुराहरू चलिरहेको र हाम्रो देशको कन्टेक्स्टमा त झनै 2017 पछि यसलाई अलिक रेडिकल वेबाट नै लिएर गइरहेको छ। चेन्जेस गरेर इम्प्लिमेन्टेसनमा कसरी लाने त, प्रि सर्भिस अनि त्यसपछि तपाईँको इन सर्भिस र पोस्ट सर्भिस टिचर्सहरूको प्रिपेरेसनमा कसरी हुन्छ त? सबसे पहिला कल्चरली हामीले students with disabilities including other marginalized, subaltern, subjugated, voiceless, अर्को अर्थमा भन्दा सीमान्तकृत वर्गका रहेका बालबालिकाहरूलाई मेन स्ट्रिममा लिएर आएर पढाउनको निमित्त सबसे पहिला कल्चरल ट्रान्सफर्मेसन हुनु जरुरी छ भनेर त्यो 1980sदेखि सुरु भएको। सो यसलाई चेन्ज गर्नको निमित्त सबैभन्दा पहिला रिफ्लेक्स एक्सटर्नल सोसाइटल चेन्जेसको जरुरी छ, not internal school reform भनेर आएको थियो सुरुमा चाहिँ। हेर्दाखेरि केले यसलाई अगाडि यति धेरै फोर फ्रन्टमा लिएर आयो डिस्कोर्सेसलाई भन्नुहुन्छ भने यो with the advent of democracy, Nepalese कन्टेक्स्टमा 1992 पछि आएको डेमोक्रेसी जस अनि एट the same time नेपालको कन्टेक्स्टमा हेर्दाखेरि ग्लोबलाइजेसन, मास माइग्रेसन, मल्टिकल्चरलिजम, यो अरू अरू देशमा हेर्दाखेरि तपाईँको युकेमा, अमेरिकामा, अस्ट्रेलियाको कुरा गर्दा चाहिँ त्यहाँनिर mass migration from across the globe, people have started migrating to America, Australia, of course UK.
and currently in that Canada as well, जहाँ चाहिँ ग्लोबल वर्ल्डबाट ग्लोबली मान्छे पिपलहरू जब माइग्रेट गर्छन्, त्यसपछि उनीहरूको ल्याङ्ग्वेज, कल्चर, भाषाभूषा सबै माइग्रेट भएर जान्छ। अनि यो मल्टिकल्चरल कन्टेक्स्टमा एजुकेसन चाहिँ कसरी दिने भनेर एकातिर यो लेन्सबाट हेरिन्छ भने, अनि अर्को चाहिँ चिल्ड्रेन विथ डिसेबिलिटिज, स्पेसली बालबालिकाहरू, जस्तो अपाङ्गता भएका बालबालिकाहरूलाई स्कुलमा जान नपाएको, पढ्न नपाएको बेलामा उनीहरू सबैलाई समग्रमा कसरी लिएर जाने भनेर यसले यसको एडभोकेसी गरेको पाइन्छ, गर्छ स्पेसली 21st सेन्चुरीमा। अब यसलाई पहिला स्कुल इनरोलमेन्ट चाहिँ रिमेन सेप्ड बाई जियोग्राफीको कुरा गर्छ। स्कुलसम्म पुग्नको निमित्त जियोग्राफी भन्नाले यो भूगोलको कस्तो रहन्छ यसको रोल भन्दाखेरि most students still attend their local schools, चिल्ड्रेनहरूले चाहिँ आफ्नो नजिकको स्कुलमा जानुपर्ने। अनि हिजोआज चाहिँ these schools come to mirror the diversity of their communities. Society त एकै थरीको होमोजिनियस हुँदैन नि त, डाइभर्स छ। अनि डिफ्रेन्ट कास्ट, कल्चर, क्रिड, रिलिजनका बालबालिकाहरू आउनुहुन्छ, जसलाई एकै ठाउँमा राखेर पढाउनको निमित्त एउटै मेथडले काम गर्दैन है भनेर यसको एडभोकेसी अगाडि आएको देखिन्छ। तर ट्रु इन्क्लुसिभ एजुकेसन चाहिँ requires more than demographic diversity, it demands deep structural changes भन्छ। अब त्यो डिप स्ट्रक्चरल चेन्जेस भन्यो भने एक थरीको चाहिँ तपाईँको पोलिसी चेन्जको कुरा हुन्छ, अर्को चाहिँ इन्फ्रास्ट्रक्चरको चेन्ज हुन्छ, अर्को कुरा गऱ्यो भने स्कुलमा चाहिँ कस्तो खालको इन्टर्नल आउटर स्पेसको कुरा कसरी चेन्ज गरिने, के के कुराहरू चेन्ज गर्दाखेरि सबै थरीको बालबालिकाहरूले पढ्न पाउनुहुन्छ। मेनली कसलाई भन्दाखेरि मार्जिनलाइज भोइसमा हेऱ्यो भनेदेखि डाइभर्स डिफ्रेन्ट ल्याङ्ग्वेज बोल्नेदेखि लिएर स्टुडेन्ट विथ डिसेबिलिटी, उहाँहरू सबैजनालाई एक ठाउँमा मेन स्ट्रिम स्कुलमा राखेर पढाउने एउटा तरिका हो, जसले equally they will be able to study in that, सबैजनालाई इक्वल रूपले इक्वली अपर्च्युनिटी प्रोभाइड गरेर सबैजनाको इक्विटेबल लर्निङ होस् भन्नको निमित्तै चलिएको। पपुलर बिलिफ चाहिँ कस्तो भने लोकल स्कुल साह्रै इन्क्लुसिभ भनिन्छ, के साँच्चै भएको स्कुल जति सबै इन्क्लुसिभ छ त भनेर एकलट हामी सबैजनाले विचार गरेर, विचार इन the sense discourses सुरु गर्नुपर्ने हुन्छ। डिस्कोर्स छलफल विमर्शबाट आइसकेपछि then only people come realize, ए अँ है यो भाषा त मेरो मात्र होइन भन्नाले यो पढाइ त मेरो मात्र होइन, अरूले पनि पढ्नु पर्यो। अनि मैले बोलिराखेको भाषामा अरूले बुझ्दैन भने उसलाई पनि त एड्रेस गर्नु पर्यो। डेमोक्रेटिक कन्ट्रीमा इन्स्टिट्युसनले ग्यारेन्टी गरेको ठाउँमा सबैले पढ्न पाउनुपर्छ। त्यो सबैले पढ्न पाउनको निमित्त diverse language and cultural representation as an inclusion हुन्छ। जस्तै नेपालको संविधानले नि भन्छ कक्षा पाँच कक्षासम्म बालबालिकाहरूले आफ्नो मातृभाषामा पढ्यो भने उहाँहरूको बुझाइ डिफ्रेन्ट डेटाहरूले त्यही भन्छ, बालबालिकाको लर्निङ अलिकति फास्ट हुन्छ, डिप अन्डरस्ट्यान्डिङ हुन्छ र लर्निङमा कुनै प्रब्लम हुँदैन भनिन्छ। हाउएभर हामी त्यहाँसम्म पुगेका छौँ त नेप्लिज कन्टेक्स्टमा बालबालिकाहरूले आफ्नै भाषामा मदर टङमा पढेर बुझेर गरेको पाइन्छ त? यो संविधानमा चाहिँ छ, ग्यारेन्टी गरेको देखिन्छ, बट इन रियालिटी त्यो रेटरिक र रियालिटीको बिचको यो टेन्सन नै के भन्दाखेरि टिचरहरूलाई त्यसरी प्रिपेयर नगरिएको हो या टिचरहरू प्रिपेयर भएर पनि आफ्नो कम्फर्ट जोनलाई नछाडेको हो। त्यो कम्फर्ट जोनलाई ब्रेक गरेर अगाडि बढ्नको निमित्त आउने यो एउटा न्यू वे अफ टिचिङ हो। सो इन्क्लुसिभ एजुकेसनले के गर्छ? Involves acceptance and responsive to all forms of human diversity. मानव मात्रको यो विविधतालाई कसरी खास लिमिटेड गर्नुको सट्टा कसरी यसलाई ओपन गर्ने, उनीहरूको सांस्कृतिक, बहुसांस्कृतिक कल्चरल, डाइभर्स कल्चर, त्यसपछि बहुभाषिक लिङ्ग्विस्टिक ल्याङ्ग्वेजको कुरा हुन्छ, टोन टोनालिटी कसरी एड्रेस गर्ने त्यसको कुरा गर्छ भने of course students with a disability त पक्कै पनि इन्क्लुजन कसरी राख्ने, उनीहरूलाई कसरी लिएर आउने भनेर यसले यो आइडियाहरूलाई कन्टेस्ट गरिसकेपछि लोकल स्कुलमा इन्क्लुजन गराउनको निमित्त लिएर जाने, समायोजित रूपले कसरी पढाउने भन्नको निमित्त यो तयार गर्छ। सो यसलाई हेर्दाखेरि the whole is greater than the sum of its parts and no one part can ever constitute the whole. सिङ्गो टुक्रा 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 एक अरू अरूबाट एकले अर्कालाई डिपेन्ड भएर बनेको सोसाइटीमा उसले चाहिँ गर्न पाउने र अर्कोले नपाउने भन्ने कुरा हुँदैन। ओभरअल सबैलाई त लिएर जानु पर्यो नि। हो, यो कन्टेक्स्टबाट हेऱ्यो भने चाहिँ इन्क्लुजन भने के त भन्दाखेरि inclusion in the term inclusive education refers to an equal opportunity provided, learning opportunity for all भाषाभाषीका बालबालिका सँगसँगै ग्राहमले चाहिँ यो क्यारिङटन र ग्राहमले चाहिँ के भन्नुहुन्छ भनेदेखि अनएपोलोजेटिकली है, इन्क्लुजन भनेपछि I repeat this term, unapologetically centering disability inclusion. Different भाषाभाषी, बहुल भाषाभाषी सांस्कृतिक कुरा त एकातिर छँदैछ, उहाँहरूलाई इन्क्लुजनमा गर्ने नै हो त्यो छ। तर मोर देन that के हो भन्दाखेरि children with disabilities yeah students with disabilities भन्ने ग्रुपलाई चाहिँ इन्क्लुड गराइनुपर्छ। That's why says inclusion means unapologetically students with डिसेबिलिटीको main streaming स्कुलमा लिएर आएर पढाउने हो। किन त भन्यो भने because inclusive practices such as inclusive education practices मेथडको कुरा, अप्रोचेसको कुरा गऱ्यो भने सबैभन्दा पहिला युनिभर्सल डिजाइनको कुरा हुन्छ अनि एक्सेसिबल पेडागोजिस। हुन चाहिँ यो यस्तो यो करिकुलम इन्क्लुसिभ एजुकेसन भनेर सर्टन ग्रुप अफ स्टुडेन्टलाई मानौँ न इमेजिन गरेर बनायो भने यसको बेनिफिट चाहिँ ओभरअल सबै स्टुडेन्टलाई हुन्छ, क्लासलाई, ग्रेडलाई हुन्छ, because यो युनिभर्सली डिजाइन गरिएको भन्नाले 3 tiers of lesson planning हुन्छ, स्टुडेन्टको असेसमेन्ट गरिएको हुन्छ अनि तिनीहरू सबैजनाको निड असेसमेन्ट गरिसकेपछि उहाँहरूको आवश्यकता अनुसारले टिचरले आफ्नो पेडागोजिक प्र्याक्टिसेसलाई चेन्ज गरेर लिएर आउने, पढाउने हो या प्र्याक्टिस गर्ने हो क्लासरुममा। So a school can not claim to be inclusive. यदि भन्न त मेरो स्कुल एकदम गजब इन्क्लुसिभ एजुकेसन, इन्क्लुसिभ स्कुल हो भनिदिन्छन्, तर segregate students with a disability in particular special units or advises parents that their child is better off in a special school भनेर यदि कुनै स्कुलले एडभोकेसी गर्छ भने, भन्नको खोजा के भने स्टुडेन्टहरूलाई डिसेबिलिटी भएको चिल्ड्रेन विथ, जेनरली चाहिँ children with disability or students with disability भएकोहरूलाई छुट्याएर लगेर एउटा कुनै सर्टेन कुनामा लगेर पढाइदिने भन्ने हुन्छ। त्यो चाहिँ स्पेसल युनिटमा राखेर हामीले लिन चाहिँ लिएको छौँ, तर स्टुडेन्टहरूलाई साइड लगाएर कुनै अर्को कोठामा लगेर छुट्याएर पढाउँछौँ भन्यो भने त्यो चाहिँ सेग्रिगेट स्टुडेन्ट्स विथ डिसेबिलिटी भन्यो, जसलाई चाहिँ अनि पेरेन्ट्सहरूलाई पनि भन्दाखेरि तपाईँको बच्चामा डिसेबिलिटी छ, लर्निङ डिसेबिलिटी छ, त्यही भएर उसलाई चाहिँ छुट्टो अर्कै कोठामा लगेर पढाउनुपर्छ भनेर यदि कसैले एडभोकेसी गर्छन् भने त्यो चाहिँ इन्क्लुजन होइन। त्यसलाई भनिन्छ स्पेसल स्कुलमा जाने भन्ने बित्तिकै त्यहाँनिर फेरि आयो के भन्दाखेरि एक्सप्लोइटेसनको रूपमा लिइन्छ, जसलाई यो त डेमोक्रेटिक प्र्याक्टिसेसमा भएन। सो उनीहरूलाई इक्वल अपर्च्युनिटी क्रिएट गर्नको निमित्त that's why it said high percentage of students from non-English language backgrounds do not automatically equal inclusive education. For example, हाम्रो यहाँनिर हाम्रो देशको कुरा गर्ने हो भने डिफ्रेन्ट भाषा भाषी बोलिराखेको, स्पेसली मधेसको कन्टेक्स्टको कुरा गरौँ, चिल्ड्रेनहरूको त्यो मातृभाषामा पास सङ्ख्या एकदमै कम छ भने त्यस्तै फेरि उतातिर डेटाले देखाएको अनुसारले डिफ्रेन्ट भाषाहरूमा तपाईँको चितवनमा पनि चेपाङ भाषा बोल्नेदेखि लिएर यता कर्णालीमा आफ्नो मातृभाषामा पहिला 1 देखि 3 सम्म पढ्नु पनि जुन अधिकार हुन्छ त्यसमा पढ्न नपाएपछि बालबालिकाहरूको बुझ्ने क्षमता त्यो लेभलले हुँदैन भन्नाले जति सिक्नुपर्ने बुझ्नुपर्ने त्यो हुँदैन। यसमा अझ बढी त कतिपय जस्तै मानौँ सेता मगर, शेर्पा, तामाङ, मगर, गुरुङ, लिम्बू लगायत मधेसका चौधरी यी यावत बालबालिकाहरूलाई एउटै भाषाबाट डाइरेक्ट इङ्ग्लिसमा लगिदियो भन्यो भने पनि त्यहाँ गाह्रो हुन्छ। अनि सिधै लगेर आफ्नो मातृभाषाबाट सेकेन्ड भाषामा, सेकेन्ड ल्याङ्ग्वेजमा सिफ्ट गर्दा त्यहाँ पनि गाह्रो हुन्छ। सो भन्न चाहिँ इन्क्लुसिभ एजुकेसनको main the kernel of this inclusive education lies in के भन्दाखेरि स्टुडेन्ट्सहरूको त्यो राइटको कुरा हो। Government must have to fulfill their demands अथवा बालबालिकाको पढ्ने अधिकारको, हक अधिकारको यो गभर्मेन्टले फुलफिल गर्नुपर्ने हुन्छ। यसरी नै हामीले फेरि यो युएनमा नि साइन गरेको छ, नेपालको संविधानले नै ग्यारेन्टी गरेको कारणले गर्दाखेरि यो चाहिँ जरुरी छ। सो अनि अर्को तरिकाले हेर्ने हो भने shifting landscape of inclusive education भन्छ, कहाँ पहिला कसरीबाट सुरु भयो र अहिले कहाँ पुगेको छ भन्छ। यसको प्रोग्रेस कहिलेदेखि नोट गरेको देखिन्छ भन्दाखेरि New Brunswick shows advancement in inclusive education in New Brunswick Department of Inclusive Education, यो चाइल्डहुड इन अस्ट्रेलिया 2013को छ। नेपालमा हाम्रो सुरुमा चाहिँ हेर्दाखेरि त्रिभुवन युनिभर्सिटीले स्पेसल निड्स एजुकेसनबाट स्टार्ट गरेको, अहिले नाम चाहिँ चेन्ज गरेर इन्क्लुसिभ एजुकेसन बनाएको छ। त्यो कसरी प्रिपेयर गर्ने भनेर त्यहाँनिर गरिरहेको हुन्छ भने त्यो के को आधारमा आयो भन्दाखेरि concerning trend across the globe, countries once leading the movement. For example इङ्ल्यान्डले यो स्टार्ट गरेको यो इन्क्लुजनको, USA and the Australia are increasingly segregating students with disabilities. यो अहिले आजको सेसनमा मैले इन्क्लुसिभ एजुकेसन इन 21st सेन्चुरीको नेचरको बारेमा कुरा गर्छु भने अर्को दिन यसपछि चाहिँ मैले भन्दा अर्को यसलाई लिडिङ टु it next सेसनमा मैले कुरा गर्दाखेरि नेप्लिज कन्टेक्स्टमा नेपालको कन्स्टिट्युसन, नेपालको रुल रेगुलेसन र at the same time local गभर्मेन्टले कसरी इन्क्लुसिभ एजुकेसनलाई ग्यारेन्टी गरेको छ या कसरी इम्प्लिमेन्ट गरेको छ, त्यो चाहिँ सेकेन्ड सेसन हुनेछ। म त्यो पोइन्टमा अलिक पछाडि आउँछु। अहिले चाहिँ आजको सेसनमा मैले यहाँ अलिक बढी फोकस चाहिँ इन्टरनेसनली नै गरिरहेको छु अहिलेसम्मलाई। So particularly countries once leading movement England, USA र अस्ट्रेलियाको कुरा गर्ने हो भने अस्ट्रेलियाले has already started to some extent segregating students with disabilities, because एकदमै सिरियस टाइपका डिसेबिलिटिज भएको स्टुडेन्टलाई एउटै रुममा एउटै क्लासरुममा राखेर इन्क्लुसिभ एजुकेसन प्र्याक्टिस गऱ्यौँ भने त्यसको पनि त्यो बालबालिकाहरूलाई जस्ट क्लासरुम हुँदैन, जति पढ्नुपर्ने हो त्यति पढाइ हुँदैन, लर्निङ नै नभएपछि त्यसको अब खासै उपादेयता हुँदैन, युटिलिटी हुँदैन। So that's why it is needed, it's necessary that के कन्सर्न के हो भने segregation is taking new forms despite the inclusive intent. यसलाई चाहिँ रोकिनुपर्छ। यहीँ पनि हाम्रो कन्टेक्स्टमा नै हेर्दाखेरि होइन छुट्याएर पढाउन भनिरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी गर्ने भनेर हामीले we have to find out our own kinds of यसको प्र्याक्टिसेस। अनि सेग्रिगेसनको अर्को इक्जाम्पल्स अल्टरनेटिभ प्रोभिजन्समा न्यू लेभल्स एन्ड ओल्ड प्याटर्न्सहरू देखिएको छ। यसमा सबैभन्दा अगाडि चाहिँ इङ्ल्यान्डमा परेको छ। प्युपल रेफरल युनिट PRU भनेर इन्क्लुसिभ एजुकेसनलाई साइडमा अलिकति डिसेबिलिटी भएको बालबालिकाले केही प्रब्लम क्रिएट गर्ने बित्तिकै इङ्ल्यान्डलाई के गर्छ, त्यो डिसेबिलिटी भएको बालबालिकालाई निकालेर स्पेसल ठाउँमा लगेर राखिदिन्छन्। अनि त्यहाँ चाहिँ पुपिल रेफरल युनिट भन्ने एउटा टर्म क्रिएट गरिएको छ, जहाँ चाहिँ इन्क्लुसिभ वेबाट पढाउनु पर्ने उनीहरूलाई उठाएर साइडमा लगेर त्यो स्पेसल निड्सको क्लासमा राखिदिरहेको हुन्छ। त्यस्तै न्यू साउथ वेल्स अस्ट्रेलियाकोमा चाहिँ बिहेभियर स्कुल्स भनेको छ, सुधार्नलाई बालबालिकाको attitude, behaviour, the way they treat, what they treat अनि how they treat, यो सबैलाई चेन्ज गर्नको निमित्त बिहेभियरल स्कुलहरूको एउटा परिकल्पना गरेको छ। भिक्टोरिया अस्ट्रेलियामा चाहिँ फ्लेक्जिबल लर्निङ अप्सन फ्लोजको आइडिया लिएर आएको छ भने अनि हाम्रो कन्टेक्स्टमा हेऱ्यो भनेदेखि यसलाई इन्क्लुसिभ एजुकेसन प्र्याक्टिसको लागि यसको कन्ट्याक्ट पोइन्ट्सहरू क्रिएट गरेको, जसलाई स्रोत केन्द्रको रूपमा लिइन्छ। यहाँनिर हेर्दाखेरि ल्याब स्कुल एउटा भयो, ल्याब स्कुलमा छुट्टै रूपले पढाइन्छ। त्यसपछि भीमसेन गोलामा भएको अर्को एउटा स्कुल, धरानमा नेत्रचक्षु स्कुल, त्यस्तै गण्डकीमा गण्डकी बहिरा सङ्घ school something, I'm sorry for that mentioning if I have forgotten that name. Name चाहिँ नेप्लिज कन्टेक्समा डिफ्रेन्ट डिफ्रेन्ट रिसोर्स सेन्टर्सहरू चलाएको छ भने यसको बेसिक अन्डरलाइङ अजम्सन चाहिँ these students are seen as having failed mainstream education while the system failure is overlooked. Actually students fail भएको होइन, सिस्टम फेल भएको हो। त्यो सिस्टम फेललाई चाहिँ कसरी चेन्ज गर्ने, कसरी ट्र्याकमा लिएर आउने भनेर यसले एडभोकेसी गरेको पाउँछ र गर्नुपर्ने हुन्छ। अर्को therapeutic framing and its limitations भन्छ। कस्तो भने yes, students with children with disabilities, marginalize, भोइसलेसवालाहरूलाई include गर्ने भने हो, तर कतिपय ठाउँहरूमा चाहिँ जुन लेभलले गर्नु पर्थ्यो त्यो चाहिँ भएको छैन। किन भन्दाखेरि डिफ्रेन्ट नामहरू क्रिएट गरेको छ, होइन कहाँबाट हुन्छ त्यो त बाल साह्रै गाह्रो, यसलाई चाहिँ प्रब्लमेटिक फ्रेमिङ भन्छन्। Student seen as damaged or damaging, not as needing better inclusion. Children with the डिसेबिलिटिजहरूलाई कतिपय लोकल प्र्याक्टिसेसहरूमा, मैले मधेसको केसलाई अलिक नजिकबाट हेरेको छु। अस्ति पनि अलि अगाडि हेटौँडामा जाँदाखेरि एकजना ठेलावाला भाइले, म सर्लाहीको जब्दीमा हो मेरो घर, मेरो बच्चालाई अलिकति मात्र डिसेबिलिटी छ, स्टटर भन्नाले बोल्दाखेरि भकभकाउँछ, त्यस बापत टिचरले स्कुलबाट निकालिदिएको भनेर देखाएको छ। के गर्न सकिन्छ भनेर सोधेको थिएँ। मैले पनि यहाँनिर टियुको एकजना सर हुनुहुन्छ, उहाँलाई कल गरेर if it is possible भन्दाखेरि I will get back to you भने हो। त्यसपछि चाहिँ कन्ट्याक्टमा आउन पाएको छैन। थर्ड सेक्सनमा चाहिँ हामीले काठमाडौँ युनिभर्सिटीमा चाहिँ कसरी इन्क्लुसिभ एजुकेसनको प्रयोग गरिरहेछौँ, कसरी प्रमोट गरिरहेछौँ, कसरी हाम्रो टिचिङ मेथोडोलोजी छ, अप्रोचेस छ र हामी कसरी कम्युनिटी ड्रिभन भएर काम गरिरहेछौँ, त्यतातिर चाहिँ म मेरो थर्ड लेक्चरमा कुरा गर्नेछु। अहिलेलाई चाहिँ let me get back to this major point, therapeutic framing and its limitations भनेरै कुरा गर्न चाहन्छु। अर्को मेजर पोइन्ट यहाँनिर गर्नुपर्ने अनक्रिटिकल इन्डोर्समेन्ट। रिसर्च र डेटाले चाहिँ के भन्छ भने reinforce this approach without any compromise. This legitimizes segregation under caring disguise भन्ने भएकोले गर्दाखेरि छुट्याएर यसलाई स्पेसल निड्सले स्पेसल वेबाट पढाउने भनेर यदि कसैले आउँछ, उसले सक्दा सक्दै पनि भने त्यो चाहिँ केयरिङको नाममा डिस्गाइज गरेर सेग्रिगेट गरिरहेको हो। त्यही भएर यहाँ चाहिँ मेन स्ट्रिम भनेकै language trap in realizing inclusion भन्छ। ल्याङ्ग्वेज ट्र्याप भन्न चाहिँ इन्क्लुसिभ भनेको अनएपोलोजेटिकली मेन स्ट्रिमिङ स्कुलमा लगेर राख्ने हो। यसको टर्मलाई पनि often used interchangeably but are mutually incompatible. कस्तो भने इन्क्लुसिभ एजुकेसन भनेकै लगेर मेन स्ट्रिमिङ स्कुलमा राख्नुपर्ने, but in some of the cases के गरिदिन्छ होइन, यसलाई स्पेसल निड, स्पेसल केयर चाहिने भएकोले will look after in different way भन्छन्। सो यसको अननोन एस्पेक्ट उहाँ हेर्दाखेरि अननोन एस्पेक्ट्स, लरेन 2010 को एउटा रिपोर्ट छ जसले चाहिँ बिल्डिङ अन ब्राडलिज भनेर भने, त्यसमा अनकन्सियस इन्कम्पिटेन्स भन्ने एउटा टर्म युज गरेको छ, जसले के भन्छ भन्दाखेरि without a shared definition it's easy to believe a school is inclusive when it is not. त्यस्तै a flawed definition leads to the illusion that inclusion has already been achieved. भयो हाम्रो खालको स्कुलमा सब थरीका बालबालिकाले पढ्न पाउँछ, उनीहरू आउँछन्, उहाँ बसेर पढ्ने हो, जसले जो जो तरिकाले पढ्ने हो सबको लागि हामीले फुलफिल गरेका छौँ भनेर दिने बित्तिकै स्लोगनमा भयो भने त्यो रेटरिक हो, रियालिटीमा त्यो हुँदैन। त्यही भएर सबैभन्दा पहिला यो what is inclusion, understanding inclusion in more than definition भन्ने एउटा टर्म युज गर्नु जरुरी देखिन्छ यहाँनिर। इन्क्लुजन भनेको के त? के इन्क्लुजनलाई खालि लगेर डिफाइन गरेर मात्र पुग्छ या कन्स्टिट्युसनमा व्यवस्था गरेर मात्र पुग्छ? यसको implementation until and unless it is not implemented त्यसलाई इन्क्लुजनको रूपमा लिइँदैन। That's why academics in the field of inclusive education have been reluctant to define inclusion. किन भन्यो भने यहीँ पनि हाम्रो लोकल प्र्याक्टिसनरहरूले इन्क्लुसिभ एजुकेसन बनाए कहाँ हतार गरेर हुन्छ, यो त एउटा लामो जर्नी हो। It is often described as a journey, not a destination, a process, not a place. Runswick र कोलको रिसर्च 2021मा त्यस्तो देखाएको छ जर्नी। मैले यहीँ पनि मेरो इन्क्लुसिभ एजुकेसनमा एक्सपर्ट भन्ने साथीहरूले पनि यो बोलिरहेको देख्छु, होइन यो त इन पाप देखाउँ जली मारौँ भन्ने होइन, यसको प्रोसेस छ, स्लोली लिएर जाने हो, बट it is needed. होइन जर्नी भनेर स्टप गर्यो, हल्ट गर्यो अनि इन्डिभिजुअल इन्ट्रेस्टलाई फुलफिल हुने बित्तिकै इन्क्लुजन भयो भने चाहिँ त्यो चाहिँ they are simply cheating themselves. So त्यही भएर डानफोर्थ र जोन्सले चाहिँ के भन्छन् भने framing response to failure of mainstreaming and integration. अर्को एक्जाम्पल दिँदाखेरि चाहिँ यो इन्क्लुजनले चाहिँ aims to inclusion As flexibility and evolving nature regarding it from being recorded reduced to checklist. यो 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 गर्नुपर्छ भनेर 1 2 3 को सट्टा यसलाई कम्प्लिट गराउनु पर्ने हुन्छ, जसलाई चाहिँ inclusive education is not just practice, it is philosophy. यसलाई चाहिँ फिलोसफीको रूपमा हेरिन्छ। अनि philosophy, a way of thinking about people, diversity, learning अनि टिचिङ। ओके, त्यो देखेकोले गर्दाखेरि yet without a clear definition distortion persist. त्यो इन्क्लुजन नभएर कस्तो भने एउटा पर्टिकुलर कलेक्टिभ डेफिनेसनको परिकल्पना नभइकन इन्क्लुजन हुँदैन। क्लियर डेफिनेसन डिस्टोर्टेड वेबाट आउँदाखेरि त्यसलाई चाहिँ इन्क्लुजन नभनेर फक्सक्लुजन भन्छ, फक्सक्लुजन है। अनि making genuine inclusion difficult to achieve. जे हुनुपर्ने भएन, ठाउँ कल्चर लोकल अनुसारले डिफाइन गर्यो होइन, यही हो मेरो इन्क्लुजन भन्यो भने चाहिँ इन्क्लुजन नभएर त्यो चाहिँ फक्सक्लुजन भयो। त्यो फेक इन्क्लुजनलाई फक्सक्लुजन भन्नलाई जान्छ। त्यही भएर युएनसिआरपिडीले and the clarification of inclusive education GC 4 2016 भन्छ। यसमा चाहिँ युएनको जेनरल कमेन्ट 4 2016 को भनाइअनुसार what is said, सिआरपिडीले committee address ongoing confusion about inclusive एजुकेसनलाई address गरेको छ। अनि it says though inclusive education had been a human right under Article 24 UNCRPD 2008, progress was slow despite ratification by countries like Australia, Nepal and other developing and underdeveloping countries as well across the globe. Ratify त गर्यो, कन्स्टिट्युसनमा नि ग्यारेन्टी गरेको छ, enshrined it is in constitution, तर इम्प्लिमेन्टेसनको बेलामा चाहिँ आइदिएको छैन। सो यो जेनरल कमेन्ट 4ले क्लियरली के इन्क्लुजनलाई डिफाइन गर्दाखेरि चाहिँ यदि authoritative guide on human rights inclusive एजुकेसनलाई यदि फुलफिल गर्दैन भने यसको डेफिनेसन अनुसार चाहिँ के भन्छ भने inclusive education is a process of systemic reform. के को रिफर्म भन्यो भने embodying changes, modification in content अनि teaching method, approaches, structures, strategies in education to overcome barriers with a vision serving to provide all students of the relevant age range with an equitable and participatory learning experiences and environment that best correspond to their requirements and preferences भनेर एउटा लामो भेग अनडिफाइन्ड टाइपको तपाईँको एउटा डेफिनेसन छ, जसलाई चाहिँ क्विकली हेऱ्यो भने यसलाई डाइभ गर्ने हो भने द किवर्ड्सहरू सिस्टमिक रिफर्मको कुरा गर्छ, त्यसपछि चेन्ज एन्ड मोडिफिकेसन्सको कुरा गर्ने, अनि ओभरकम बेरियर्स, पढाउनको लागि नै सबैजनाले लर्निङ इक्वली लर्निङ होस् भन्नको निमित्त त्यो बेरियरलाई ओभरकम गर्नु पर्यो, जसको चाहिँ रेलेभेन्ट एज रेन्ज हुन्छ, इक्विटेबल अनि पार्टिसिपेटरी, सबैजनाले पार्टिसिपेट गरेर पढ्न पाउने र जान्न पाउने अधिकार, एक्सपिरियन्स एन्ड इन्भाइरोमेन्ट, एन्ड त्यसपछि के त भन्दा रिक्वायरमेन्ट्स एन्ड प्रिफरेन्सेस हुन्छ। सो यसको मेन कुरा चाहिँ सिस्टमिक रिफर्मको कुरा गरेको छ। अब मैले आजको सेसनमा चाहिँ यसलाई जस्ट यो डिस्कोर्सको लागि लिएर आएको छु। हामीले यसलाई अझ अगाडि कसरी बढाएर लिएर जाने भन्ने क्रममा मैले अब आउने क्लासमा, अब आउने लेक्चर सिरिजमा नेप्लिज कन्टेक्स्टमा इन्क्लुसिभ एजुकेसन के हो र कसरी लिएर गएको छ र अक्रस the वर्ल्डको प्र्याक्टिसेस कस्तो छ त्यतातिर म कुरा गर्नेछु। आजलाई यतिकै राख्छु। Thank you so much.
The Lecture Series.